होइन, हाम्रो पूर्व गृहमन्त्रीको थानामा बसेको एउटा सुतिरहेको एउटा तस्बिरबाट भाइरल भएको छ।
आफ्नो टिप्पणी सहित राखिरहेछन्।
एक्ज्याक्टली, आफ्नो टिप्पणी सहित चाहिँ राखिरहेछन्। कतिले त के किताब पढिरहेको भनेर जुम इन गरेर पनि हेरेर रहेछन् होइन।
Are you ready to connect to a perfect journey with Turkish Airlines? To feel at home?
Good morning.
To enjoy a world of flavors? To share experiences? And make memories that last a lifetime? To reach new heights of happiness? To connect to a journey that's perfect because of you.
यो कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ एउटा तस्बिर अहिले भाइरल भइरहेछ कि हजुरले याद गर्नुभएको छ कि छैन होला होइन, एउटा तस्बिरबाट भाइरल भइरहेछ होइन। हाम्रो पूर्व गृहमन्त्रीको थानामा बसेको एउटा सुतिरहेको एउटा तस्बिरबाट भाइरल भएको छ हिजो आज, हजुरले याद गर्नु भएको छैन होला। कहिलेकाहीँ चाहिँ फेरि कस्तो कस्तो कुरा पनि फेरि भइदिन्छ कि होइन। मोस्ट प्रब्लली यो
ओहो, यो त अहिले एकदमै भाइरल पिक्चर हो।
हेर्नु भएको छ कि छैन, यो हजुरले उता थानामा खाना खानिदिएको भनेपछि सरकारी चामल, तर राम्रो कुराले होइन। अब यहाँ यो पनि बडो भाइरल भएको छ यो पिक्चर आजको दिनमा होइन।
हो, यो एकदम धेरैभन्दा धेरै।
यो कहाँबाट आयो यो तस्बिर भन्ने भइरहेछ कि सबैजनालाई चाहिँ यो कुरा चाहिँ अहिले चलिरहेको रहेछ।
अहिले एकदमै यो पछिल्लो समयमा चियो चर्चा बहसको विषय एकदमै मान्छेहरूले चाहिँ यसलाई आफ्नो टिप्पणी सहित राखिरहेछन्।
एक्ज्याक्टली, आफ्नो टिप्पणी सहित चाहिँ राखिरहेछन्। कतिले त के किताब पढिरह्यो भनेर जुम इन गरेर पनि हेरेर रहेछन् होइन। अब त्यो आफ्नो ठाउँमा छँदैछ होइन। होइन, फर्केर आउँदाखेरि त्यही त त्यो माया कि त्यो अडियन्सको माया। फर्केर आउँदा आमा बाबाले होइन, सानो हुँदाखेरि चाहिँ कस्तो खाले गीत सङ्गीत चाहिँ सुनिन्थ्यो त उता, किनभने इन्डियाको इन्फ्लुएन्स पनि थियो। अब त्यही अतरियाबाट चाहिँ नजिकै नै छ नि होइन। सो त्यो गीत सङ्गीत पनि कतै न कतैबाट उताबाट पनि
म त त्यो चाहिँ मिक्स सुनियो क्या दाइ।
त्यही भने
त्यही भएर पनि अहिले मेरो त सुरुवातीमा त एकदम त्यहाँको कल्चरल टिपिकल गीतहरू ल्याएर आएको होइन नि त। सुदूरपश्चिमको म त मौलिक गीत लिएर आएको होइन नि त। एकदम मिक्स माक्स गरेर अलि इम्प्रोभाइजहरू यताउता दुनियाँदारी गरेको, कतिपय विरोध पनि पाएँ, कति ठाउँमा म त रोकिएँ पनि होइन। कति सिनियर दाईहरूले चाहिँ त्यहाँ एक किसिमको विज्ञप्तिदेखि लिएर अति खेपियो कि नि दाई, किनकि यो त नयाँ भयो नि त। त्यहाँ अहिलेसम्म एउटा चिज चलिरहेको थियो सुरुवाती रेकर्डदेखि लिएर पछिसम्मको। अनि ठाउँ पनि राम्रै बनाएको थियो होइन। उहाँहरूले फेरि एउटा देउडाको बाटो चाहिँ त्यो म्युजिकको बाटो चाहिँ कोरिदिनु भएको राम्रो। त्यति नगराए फेरि मलाई पनि आँट आउँथेन। अनि मैले गर्दाखेरि चाहिँ कस्तो भयो भने त्यो यस्तो रहेछ कि म्युजिक पनि एउटा इन्भाइरोमेन्ट हो, सिकाइ हो, बुझाइ हो, आफ्नो एउटा चाहिँ बाल्यकाल हो होइन। मान्छेले के देख्यो, के बुझ्यो, के सुन्यो भन्ने कुरा हो होइन। मेरो सुनाइ चाहिँ म त पाहाडमा बसेमा, किनकि अब 7 जिल्लामा एकदम देउडाहरू चल्ने भने तल तराई र त अब कैलाली कञ्चनपुर त अब अलिअलि मिक्स भइहाल्यो। तामाङ पनि त्यहीँ, मगर पनि त्यहीँ, पूर्वी पनि त्यहीँ, चौधरी थारूहरू दाङबाट आएको सबै त्यहाँ, अलिअलि पाहाडबाट झरेको मान्छेहरू त्यहाँ चाहिँ त्यो हुँदैन। अनि 7 जिल्लामा बसेको मान्छेहरूलाई त्यहाँको देउडासँगको एउटा आफ्नो पहाडी म्युजिकसँगको छुट्टै किसिमको एउटा चाहिँ त्यो हुन्छ क्या, माया हुन्छ र आइडिया पनि हुन्छ उनीहरूलाई। मलाई त त्यस्तो भएन पनि। मैले गीतहरू सुनेँ अलि फरक फरक। पछि चाहिँ अब त्यहाँको देउडा गीत पनि त्यत्तिकै सुनिँदै गयो। बाबाले चाहिँ एकदमै क्यासेटहरू चाहिँ ल्याउने, एकदम पारखी उहाँको पनि इतिहास अब लगभग जग्गै बेचेर, पाहाडतिर जग्गै बेचेर त्यो जमानामा चाहिँ त्यो टेप रेकर्डहरू किनेर कानमा राखेर हिँडेर देखाउने त्यस्तो मेरो बाबा एकदमै देउडा पारखी, आफै पनि गानाहरू भन्ने होइन।
रुद्र बुवा पुरै।
अनि उहाँको चाहिँ अब त्यो देउडा कलेक्सनहरू देखेर, क्यासेटहरू देखेर, माया देखेर त्यहाँबाट पनि मलाई त्यो सुन्ने पर्यो। अनि सुदूरपश्चिमको सिङ्गरहरू को को छ त्यो पनि सुन्न पाइयो। अनि अरू बाँकी हामी नाच्ने रमाउने म्युजिक, हिँड्ने म्युजिक होइन, डान्स गर्नु पऱ्यो भने कतै न केही यताउता गर्नु पर्ने, रिहर्सल गर्नु पऱ्यो भने अथवा कहीँ जानु पऱ्यो भने अरू म्युजिकहरू छ क्या। धेरै म्युजिक सुनियो, धेरैभन्दा धेरै म्युजिक सुनियो। मैले त बाल्यकालमा त्यति धेरै देउडा गीत सुनेन। अनि पछि चाहिँ के भयो भने अब त्यो पनि टच भयो, अनि यता अरू म्युजिक पनि भयो, अनि केही न केही एउटा
सानो उमेरमा त स्कुलमा नै के अरे कन्सर्ट सन्सर्ट पनि गरियो नि होइन? सानो त
स्कुलमा सानोतिनो अब म छुट थिएन भनौँ न, त्यस्तो छुट।
अवार्ड सवार्ड पनि जित्यो होला नि?
जित्यो दाइ। त्यो बेलामा धेरै यो सानो ठुमे भक्तपुर भनेर चाहिँ पाठ्यक्रमले एउटा चाहिँ त्यो ल्याउँथ्यो क्या, पाँचै विकास क्षेत्रको भनेर। अनि त्यति बेला चाहिँ सुदूरपश्चिमबाट चाहिँ हामी चाहिँ क्षेत्रीय त्यहाँबाट चाहिँ जितेर पहिलो भएर आएर मेरो फर्स्ट होला 2064 सालमा, 63 सालमा चाहिँ यो कमलादीभित्र छिरेको, सानो थियो दाइ।
यो सरस्वतीमा पढ्दाखेरि कि सलेश्वरमा पढ्दाखेरि?
शैलेश्वरीमा।
शैलेश्वरीमा पढ्दाखेरि 63को कुरा हो यता आएको।
63, 63 64मा चाहिँ सानो फुच्चे कति 8-9 क्लास यस्तो थियो त्यही बेला आएर अनि अरूसँग टिम लिएर आएर टिममा आएर त्यतिखेर चाहिँ अनि हामी यहाँ पनि फेरि कति सेकेन्ड के भएर त्यो चाहिँ अनि त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट अनि टक्क चाहिँ एउटा सम्मानहरू लिएर जितेर गएर त्यो बेलामा काठमाडौँ पहिलो पाइला टेकेको।
काठमाडौँ 63 सालमा। अचम्मको कुरा, अब उहाँ छिटै अब 1-1.5 वर्षमा त उहाँ फेरि प्रधानमन्त्री हुनुहुँदैछ क्यारे होइन? फेरि अर्को पालि पनि अवार्ड उहाँकै हातबाट जित्नु होला, फेरि पाउनु जित्नु होला भने चाहिँ पाउनु होला फेरि।
यिनीहरू यो त अब पछि पछि यतातिर पाएको अवार्डहरू हो।
यो त भर्खरको भयो, हो हो,
यो चाहिँ अनि त्यतिखेर चाहिँ हजुरको स्कुलको कम्पिटिसनमा जितेर क्या, स्कुल कम्पिटिसन जितेर आएको हो। त्यति बेला पनि स्कुलहरूमा हुन्थ्यो, भन्न खोजेको स्कुलहरूमा त्यो गइहाल्ने, अब शुक्रबारे कार्यक्रममा सहभागी भइहाल्ने, नाचिहाल्ने, गाइहाल्ने त्यस्तो थियो। त्यसले त जिस्कायो नि त, त्यसैले पछि चाहिँ तान्यो, लोभ्यायो त्यहाँ।
अलिअलि तान्यो।
नत्र मेरो यस्तो धेरै एकदम यो प्रोफेसनल तरिकाले एकदम अफिसियली चाहिँ कोही कुनै पनि मैले पनि सोधेँ, हाम्रो फ्यामिलीबाट त्यस्तो कोही पनि छैन म्युजिकमा पनि,
पहिलो जेनेरेसन होइन त।
अनि म चाहिँ अब त्यो चिजले जिस्कायो, अनि माहौल पनि त्यस्तै, साथी सङ्गत पनि त्यस्तै हुन थाल्यो। अनि त्यो गर्दा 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 गर्दै गरियो।
काठमाडौँको त्यो रमझम के, काठमाडौँ सपनाको सहर हजुरले भर्खर भन्नुभएको थियो नि अघि नै होइन, त्यो रमझम, त्यो तामझाम होइन, उता भनौँ न बाहिरबाट हेर्दाखेरि चाहिँ होइन काठमाडौँलाई टाढाबाट के, काठमाडौँ आउनु अगाडि के होइन, त्यो सानो हुँदाखेरि त छुट्टै भइहाल्यो होइन, काठमाडौँलाई हेर्दाखेरि काठमाडौँ कस्तो देखिन्छ कि टाढाबाट हेर्दाखेरि कि त्यहाँ पुगेर त्यहाँ केही नाम बनाइयो भने चाहिँ सबै थोक पाइन्छ जस्तो एउटा त्यो फिलिङ हुन्छ।
हो। होइन, सुरुवातीमा त मलाई त यो काठमाडौँले मलाई चिन्छ अथवा भन्नाले यहाँ आएर म बस्न सक्छु होइन, गाह्रो नै थियो कि त्यो चाहिँ।
कतिजना साथीहरू अहिले सुन्दै हुनुहुन्छ होला, सुदूरपश्चिममा हुनुहुन्छ होला, नभए पूर्वमा हुनुहुन्छ होला होइन, काठमाडौँमा आएर मलाई के गर्नु मन छ भन्ने सोच होला कतिको, त्यो गायकै भन्न खोजे होइन मैले, जे गरे पनि होइन त्यो गरौँ कि नगरौँ भन्ने एउटा त्यो अन्यलता त हुन्छ नि त सबैमा होइन, आउँ कि नआउँ काठमाडौँ, गरौँ कि नगरौँ, कि आफ्नैमा ठिकै छ यतै केही गरौँ भन्ने पनि कतिको सोच होला होइन।
हजुर हजुर। होइन, हरेक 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 ओके
सपोज कसैलाई यता आएर चाहिँ केही गर्नु मन छ भने कि त्यो त रिस्क हो नि,
रिक्स हो। तर अब अहिले पहिलाको जस्तो चाहिँ छैन दाइ, पहिला आउनै पर्ने जस्तो पनि थियो।
छैन
अहिले त अब हरेक राजनीतिक अवस्थादेखि लिएर होइन, सङ्घीय कुराहरूदेखि लिएर हरेक कुराहरू त्यहीँ नै छ। अहिले मान्छे यसै पनि रुमबाट पनि आफूलाई धेरै एक्सप्लोर गर्न सक्छ अहिले, जहाँबाट पनि जसरी पनि जुन काम पनि गर्न सक्छ होइन। केही कुराहरू अफिसियल आउनुपर्ने होला, तर मान्छेले चाहिँ आफ्नो ठाउँबाट नै आफूसँग जहाँ बस्दा पनि गुगल छ होइन, जताबाट पनि गर्न सक्छ। तर त्यो बेलामा चाहिँ त्यति धेरै आफ्नो ठाउँबाट केही हुँदैन है भन्ने टाइपको हतोत्साहित पनि भइने होइन, अवसरहरू पनि गुम्ने त्यस्तो थियो। तर अहिले चाहिँ मलाई हरेक चिज गर्नलाई काठमाडौँ बस्नुपर्छ जस्तो चाहिँ लाग्दैन दाइ।
भन्ने छैन नि। 7 प्रदेश आइसकेपछि होइन हरेक भनौँ न मेजर हो होइन, अब धनगढी उताको लागि काठमाडौँ भयो नि, यसो एक हिसाबले सोच्नु पऱ्यो भने होइन त।
आइसक्यो, हरेक निकायमा सबै कुराहरू छ होइन। हो नि, हो, हो नि, सबै हो।
मलाई चाहिँ त्यसरी लाग्छ बुटवल छ, पोखरा छ, इलाम छ, विराटनगर छ, मलाई चाहिँ किन किन यो 7 प्रदेश आइसक्यो, सङ्घीय सरकार आइसकेपछि चाहिँ यहाँ यो सहर नै सबै थोक होइन नि।
होइन, जहाँबाट पनि गर्न सकिन्छ नि, जे पनि गर्न सकिन्छ त्यस्तो लाग्छ मलाई। पहिलाको हिसाबमा चाहिँ अहिले चाहिँ अब यो चाहिँ सहज छ। मान्छेले चाह्यो भने, मन तन भयो भने आफ्नो जुनसुकै कामहरू होस् ठाउँबाट आफ्नो ठाउँबाट पनि गर्न सकिन्छ।
काठमाडौँमा त्यो आर्मीको रिजेक्ट भइसकेपछि चाहिँ कतिको गाह्रो भयो त?
ओहो, अब त्यो बेलामा त अलिक गाह्रो थियो दाइ, अब के गर्ने, घरमा पनि भनिएन। अब यस्तो भयो कि मेरो पहिल्यैबाट हेबिट चाहिँ कस्तो भने दाइ, म चाहिँ यो आफूले गरेको चिजलाई चाहिँ बरु केही न केही राम्रो बनाएर उनीहरूलाई खुसी देखाउँ दिउँ, तर दुखी पार्नु हुँदैन परिवारलाई।
आमा बाबा परिवार
अब त्यो माग्ने धेरै गाह्रो। बरु मलाई साथी छर छिमेकी साथीहरूदेखि लिएर धेरैसँग हात जोडेँ होला, मैले दुनियाँ गरेँ होला होइन, सबैसँग चाहिँ मैले अथवा केही कुराहरू होस् होइन, त्यो जस्तै माग्ने पैसाकै कुरामा पनि होस् अथवा केही न केही घरमा चाहिँ मैले म यो अवस्थामा छु, मेरो यस्तो अवस्था छ, अथवा मलाई यो चाहिरहेछ, अथवा म यस्तो प्लान गर्दैछु।
हो,
मैले प्लान पनि भनेन क्या, फेरि म आफू पनि त्यसमा नराम्रो छु, मैले यो गर्दैछु पनि भनेन, केही पनि भनेन, म बसिरहेको छु, ठिक भइरहेछ, राम्रो भइरहेछ, म बाहिरकै भइरहेछ भन्ने कुराहरू भयो।
के पनि भन्नु भएन। हो,
अनि मैले चाहिँ त्यो किसिमले घरबाट त्यो अपेक्षा पनि गरेन र मैले माग्नुपर्छ भन्ने अब त्यो किसिमको मेरो माहौल पनि थिएन घरमा।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.